गर्भ निरोधक साधन कनडम र चक्किमा कुन बढी उपयोगी? नमस्कार सबैजनालाई स्वागत छ। अधिकांश यौन जोडीले सोध्ने साझा प्रश्नमध्ये एक हो, सम्भोगको क्रममा पुरुषले कनडम प्रयोग गर्नु वा सम्भोगपछि महिलाले आकस्मिक चक्कीको प्रयोग गर्नु कुन बढी उपयुक्त हुन्छ? यो जिज्ञासा धेरैमा भएको पाइन्छ। त्यसैले आज म यी दुई गर्भनिरोधक साधनको फाइदा र बेफाइदाबारे चर्चा गर्दैछु, जसको माध्यमबाट तपाईँ आफ्नो लागि कुन साधन बढी उपयोगी छ भन्ने सजिलै छुट्याउन सक्नुहुनेछ। चक्की अथवा पिल्सका फाइदा तथा बेफाइदा। गर्भनिरोधका रूपमा प्रयोग गर्ने चक्कीका थुप्रै पक्षहरू रहेका छन्, जसबारे यसको प्रयोग गर्नु अघि तपाईहरूले जान्नु आवश्यक पर्छ। यसका फाइदाहरू। सुरक्षित, कतिसम्म सुरक्षित छ त यो? चक्कीका विशेषता भनेको अधिकांश स्वस्थ महिलाको लागि यो एक सुरक्षित विकल्प हो। यसको नियमित प्रयोग गर्नाले गर्भ रहँदैन। प्रभावकारिता, निश्चित समयमा प्रयोग गर्नुपर्ने यस चक्कीको प्रभावकारिताबारे कुरा गर्ने हो भने यो 97.7% सम्म प्रभावकारी रहन्छ। यसका बेफाइदाहरू, दैनिक प्रयोगमा झन्झट हुन सक्छ, साइड इफेक्ट गर्न सक्छ, तौल बढ्ने र यौन इच्छामा कमी आउन सक्छ। यसले यौन सङ्क्रमण रोगबाट बचाउँदैन। त्यस्तै अब हामी हेरौँ कन्डमका फाइदा, कनडम प्रयोग गर्नुका फाइदाहरू। सुरक्षित, सुरक्षाको हिसाबले हेर्ने हो भने विश्वभर नै गर्भनिरोधक साधनको रूपमा प्रयोग गरिने कनडम प्रायःजसो सबै जोडीले प्रयोग गर्न सकिने सरल एवं उत्तम उपाय हो। यसको प्रभावकारिता, उचित रूपमा गरिएको यसको प्रयोग 98% सम्म प्रभावकारी रहन्छ। यसका साथै सम्भोगको क्रममा गरिएको यसको प्रयोगले व्यक्तिलाई HIV, यौन सङ्क्रमण जस्ता विविध यौन रोगबाट समेत बचाउँदछ। यसका बेफाइदाहरू के के छन् त? यसका बेफाइदाहरू केहीका निम्ति असहज महसुस हुन सक्छ, कम संवेदनशील रहन सक्छ। विभिन्न फाइदा र बेफाइदा हेरिसकेपछि अथवा सुनिसकेपछि हजुरहरूलाई गर्भ निरोधक साधन चक्की र कन्डममा कुन बढी उपयुक्त लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला।